नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हाम्रो समाज दिनदिनै क्रूर बन्दै गइरहेको छ र डरलाग्दा शैलीमा विभिन्न खाले अपराधका घटनाहरू सार्वजनिक भइरहेका छन्। त्यसको एउटा उदाहरण सोमबार बुटवलमा सार्वजनिक भयो। आफ्नै प्रेमीले झुक्क्याएर एसिड प्रहार गरे एउटी युवतीमाथि। बुटवलको एउटा स्थानीय होटलमा बेलुका सामान्य अवस्थामा पुगेका थिए धादिङका सुनिल कोइराला। आफ्नो प्रेमिकालाई श्रीमतीको दर्जा दिएर होटलमा कोठा लिएका उनले राति आफ्नो दानवीय रूप प्रदर्शन गरे। एसिड खन्याएर विभत्स हत्या गरे उनले प्रेमिका तुलसा सापकोटाको। के भएको थियो यो घटनामा, आज हामी यही गम्भीर विषय लिएर उपस्थित भएका छौँ। यो बुटवल ट्राफिक चोक स्थित मेरिडियन होटल। आइतबार राति यो होटलमा एउटा जघन्य अपराध भयो। रातिसम्म अवस्था सामान्य थियो। सधैँभन्दा धेरै थिए होटलमा पाहुनाहरू। त्यसमा को मानिस कस्ता थिए भनेर सञ्चालक र कर्मचारीले धेरै चासो राख्ने कुरा पनि भएन। तर त्यही होटलमा पाहुना बनेर बस्ने मध्येका एकले होटलमा बस्नुभन्दा अघिदेखि नै अपराधको योजना बनाइसकेका थिए। आइतबार साँझ यो होटलको कोठा नम्बर 103 बुकिङ गरे धादिङका 28 वर्षीय सुनिल कोइरालाले। आफ्नै प्रेमिका तुलसा सापकोटाको हत्या गर्ने योजना उनले काठमाडौँमै बनाएका थिए। सोही अनुसार उनले नवलपरासीको गैँडाकोट स्थित घरमा रहेकी तुलसालाई फोन गरेर बुटवल घुम्न आउने प्रस्ताव राखे। तर दुई बीच खटपट थियो। त्यसैले तुलसाले सुनिलको प्रस्ताव अस्वीकार गरेन। सुनिलले अति गरेपछि आफू एक्लै नआउने र सानी आमालाई साथी लिएर मात्रै आउने शर्त राखिन् उनले। त्यो शर्त सहजै स्वीकार गरे सुनिलले। काठमाडौँबाट तुलसालाई भेट्न बुटवल हिँडेका सुनिल नारायणगढबाट तुलसा र उनकी सानी आमालाई समेत सँगै लिएर बुटवल पुगे। दिउँसो 3:30 बजेतिर उनीहरू बुटवलको यो होटल मेरिडियन पुगेका थिए। सुनिलले श्रीमान श्रीमतीको रूपमा होटलको एउटा कोठा बुकिङ गरे अनि सानीमा भनेर सँगैको अर्को 104 नम्बरको कोठा। होटलका कर्मचारीलाई पनि पारिवारिक भ्रमण जस्तो लाग्यो। शङ्का गर्ने कुरै भएन। उनीहरू एक एक हजार रुपियाँ पर्ने दुईवटा कोठामा बसेका थिए। सामान्य रूपमा उनीहरू कोठामा गए। साँझ 6 बजेतिर एक हाफ खुकुरी रमसँगै एक प्लेट साँधेको पिनट र एक प्लेट चिकन करी मगाएका थिए उनीहरूले। त्यतिले नपुगेर अर्को हाफ खुकुरी रम पनि थपे उनीहरूले। तीनवटा गिलास मगाएका हुनाले उनीहरू तिनैजनाले मदिरा सेवन गरेका थिए भन्ने होटल कर्मचारीको अनुमान छ। राति 9 बजेतिर उनीहरूले खाना पनि खाए। त्यति बेलासम्म पनि अवस्था सामान्य थियो। तर राति 11 बजेतिर एकाएक होटलको चौथो तल्लाबाट महिला चिच्याएको आवाज आयो, जुन आवाज त्यही कोठाबाट आएको थियो जुन सुनिलले आफू र तुलसाका लागि लिएका थिए।
अब राति 11 बजेतिर घटेको घटना हो। अब हामीले रुममा हल्ला सुनियो। त्यसपछि हल्ला सुनेपछि आउँदाखेरि अब एसिड हानेर अब उहाँ जल्नु भएको थियो म्याडम चाहिँ। अब उहाँ म्याडम चाहिँ यहाँ सुत्नु भएको थियो, भुइँमा लड्नु भएको थियो। उहाँ चाहिँ अब सर चाहिँ आत्तिएर अब मलाई ढोका खोलिदिनुहोस्, म बाहिर जान्छु, लफडा भयो हाम्रो भन्दै हुनुहुन्थ्यो। अब म्याडमको टाउकोमा काटेको थियो। अब उहाँ सरको चाहिँ हातहरू जलेको थियो।
होटलका कर्मचारी हतार हतार सो कोठामा पुगे। कोठा बन्द थियो। भित्रबाट महिला चिच्याएको आवाज आइरहेपछि उनीहरूले ढोका ढकढक्याए। सुनिलले ढोका पनि खोले। तर त्यति बेलासम्म सुनिलले तुलसाको शरीरमा एसिड खनाइसकेका थिए र एसिडको पीडाले तुलसा बेहोस भइसकेकी थिइन्। उनको शरीर एसिडले पुरै जलिसकेको थियो। उनीहरू बसेको कोठाभित्रको दृश्य हेर्दा यस्तो लाग्थ्यो कि उनीहरू बीच केही बेर झगडा भएको थियो। कारण कोठाभित्रका सामान यत्रतत्र छरिएका मात्रै थिएनन्, केही सामानमा क्षति समेत पुगेको थियो।
हजुर, क्षति भयो, टिभी फुटियो, अब गद्दाहरू सबै रुमहरू सबै खराब भइरहेको छ।
अनि प्रहरीलाई खबर गरियो।
हजुर, प्रहरीलाई खबर गरियो।
अनि राति नै उपचारको लागि लगे।
उपचारको लागि राति नै 12 बजेतिर।
हो, त्यसै अवस्थाका बीच सुनिल होटलका कर्मचारीलाई छक्क्याएर भाग्न खोजे, तर उनी उम्किन सकेनन्। तत्काल प्रहरीलाई खबर भयो। केही मिनेटमै आइपुग्यो प्रहरी पनि। जति बेला तुलसाको अवस्था गम्भीर बनिसकेको थियो। उनलाई तत्काल अस्पताल पनि लगियो, तर लुम्बिनी अञ्चल अस्पतालले त्यहाँ उपचार हुन नसक्ने भन्दै उनलाई लिन मानेन। त्यसपछि उनलाई तुरुन्तै भैरहवा मेडिकल कलेज पुर्याइयो। त्यहाँ उनको उपचारको प्रयास भए पनि शरीरका महत्त्वपूर्ण अङ्ग र शरीरका अधिकांश भाग एसिडले खाइसकेको हुनाले उनलाई बचाउने प्रयास असफल भयो अनि सोमबार दिउँसो 2 बजेतिर उनलाई मृत घोषित गरियो। सम्बन्धमा खटपट आइसकेको भए पनि प्रेमीको आग्रह अस्वीकार गर्न नसकेकी युवतीलाई कस्तो भयो होला एसिड आक्रमण हुँदा? तिनका परिवारमा कस्तो भएको होला यो खबरले? यो घटना सुन्ने र देख्ने हरेकले भनिरहेका छन्, त्यो अपराध गर्ने अपराधीलाई त्योभन्दा बढी पीडा बोध हुने कारबाही गर्नुपर्छ। थप प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, आइतबार मध्यरातमा बुटवलको एउटा होटलमा भएको जघन्य अपराध, जुन अपराधको बारेमा औसत मानिसहरू कल्पनासम्म पनि गर्न सक्दैन, तर धादिङका सुनिल कोइराला केही अपराध गर्ने योजनासहित काठमाडौँबाट बुटवल पुगेका थिए। राति प्रेमिका तुलसा सापकोटामाथि एसिड प्रहार गरी उनी होटलबाट भाग्न खोजेका थिए, तर उनी उम्कन सकेनन्। तत्काल प्रहरीलाई खबर भयो। केही मिनेटमै आइपुग्यो प्रहरी पनि। जति बेला तुलसाको अवस्था गम्भीर बनिसकेको थियो, उनलाई तत्काल अस्पताल पनि लगियो, तर शरीरका महत्त्वपूर्ण अङ्ग र शरीरका अधिकांश भाग एसिडले खाइसकेको हुनाले उनलाई बचाउने प्रयास सफल हुन सकेन।
धादिङका सुनिल कोइरालाको एसिड प्रहारबाट तुलसा सापकोटाको मृत्यु भएपछि यतिबेला तुलसाको परिवार शोकमग्न छ। धेरै दुःख कष्ट गरेर हुर्काएकी छोरीको मृत्युको खबरले उनीहरू मर्माहत भएका छन् भने टोल छिमेक स्तब्ध छ यति बेला। हुन त तुलसाले उनकी सानी आमालाई घटना हुनु 3-4 दिन अघिदेखि नै बुटवल जाउँ भनिरहेकी थिइन्। सानी आमाले आफूलाई सन्चो नभएको र जान्न भन्दा पनि उनले कर गरिरहिन्। बुटवलमै गएर उपचार गराउला भनेपछि आफ्नो छोरीको आग्रहलाई टार्न सकिनन् सानी आमाले र छोरीसँगै लागिन् बुटवलतिर। बुटवल आउँदा सुनिल र तुलसा बसको पछिल्लो सिटमा र आफू अघि बसेको बताउने सानी आमा बुटवलमा पुगेपछि जे भयो त्यसको कल्पनासम्म पनि थिएन उनलाई।
बाटोमा उनीहरू दुईटा पछिल्लो सिटमा बसे, म एक्लै बसेको थिएँ, मलाई थाहा भएन सर।
अनि उनी सुनिल कहाँबाट आएका हुन्?
धादिङबाट।
धादिङबाट।
आफ्नी छोरी र सुनिल कोइरालाको पहिलेदेखि नै प्रेम सम्बन्ध रहेको बारेमा सानी आमा मिना पनि जानकार नै रहेछन्। एसिड प्रहार हुनुभन्दा अघि सुनिल, छोरी र उनले सँगसँगै नास्ता पनि खाएका थिए। सँगसँगै बसेर नास्ता खाएको युवकले तुलसालाई एसिड प्रहार गर्ला भनेर उनले कल्पनासम्म पनि गरेकी थिएनन्। खाना खान जान्छौ भन्दै दुईजना अर्को कोठातिर लागे। त्यसपछि जे भयो त्यसले उनलाई स्तब्ध बनाएको छ।
त्यसमा चाहिँ हामी सँगै खाजा खायौँ। मलाई खाना खान जाम भन्थ्यो, मैले खान्न, अहिले पनि खाजा खाएँ, म खाँदिनँ भने। अनि त्यसो भए हामी खाना खाएर आउँछौँ है भनेर तिनीहरू निस्के। अनि ल त खाना खाएर आऊ तिमीहरू, म यहीँ बस्छु अनि ढोका खोल्छु, म चुप लाग्छु, ढोका खोल है, तिमीहरू आएपछि मलाई खबर गर, म ढोका खोल्छु, त यहीँ आइज है भने मैले छोरीलाई। हुन्छ सानीमा, म खाना खाएर आउँछु भनेर दुईजना निस्के।
तुलसाका मामा पनि भान्जीलाई एसिड प्रहार भएको थाहा पाउने बित्तिकै अस्पताल पुगे, तर उनी पुग्दा धेरै ढिला भइसकेको थियो। उनले भान्जीलाई बचाउन सकेनन्।
त्यो कुरा मलाई पनि थाहा भएन। यो पहिला चाहिँ अब यिनीसँग चाहिँ अलि यस्तो के प्यार जस्तो उसले चाहिँ चाहन्थ्यो अरे यिनलाई, अब यिनले चाहिँ नचाहिकि वास्तवमा भन्नुपर्दा मैले सुनेअनुसार मम्मीको मुखबाट सुन्दाखेरिमा मलाई यो कुरो अझै थाहा भएको। फेरि पनि मेरो घर यहाँ बजारघाट हो, यिनीहरूको घर चाहिँ नारायण हो कि गैँडाकोट। त्यही नै मैले सुनेअनुसार त्यही नै हो। त्यही हेरौँ अब कसरी हेर्ने भनौँ खै मैले।
अब त्यही मेरो ख्यालमा त्यही उसले चाहेको बिहा गर्नको लागि यिनले नमानेको।
तुलसाको मृत्युले यति बेला परिवार र आफन्त भाव विह्वल छन्। दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन् उनीहरू र अब यस्तो घटना अरू कसैलाई पनि नहोस् भन्ने कामना गरिरहेका छन्।
हुन त सम्बन्धमा समस्या आएपछि यो घटना निम्तिएको हो, तर सुनिलको आपराधिक मानसिकताले जे कुरालाई समाधान देख्यो त्यसले हाम्रो समाजमा मौलाइरहेको आपराधिक मनोवृत्तिको उजागर गरेको छ। यस घटनामा पछाडि के के कारण थिए र के थियो यसभित्रको पृष्ठभूमि, प्रहरी अनुसन्धानमा फेला परेका थप तथ्य बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सुन्दा पनि जिउ सिरिङ्ग हुने घटना, आफूसँगै कोठामा रहेकी प्रेमिकालाई एसिड खन्याएर हत्या गरेको घटना, बुटवलमा भएको यो अपराधको प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धान अनुसार सुनिलले आफूलाई प्रेममा धोका दिएर अर्कैसँग बिहे गर्न लागेकाले तुलसामाथि एसिड प्रहार गरेको बयान दिएका छन्। यसअघि उनीहरू दुवैजना वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा थिए। बिहे गर्ने सल्लाह अनुसार सुनिलको पैसा समेत लिएर तुलसा नेपाल आएकी थिए। त्यसको केही समयपछि नेपाल आएका सुनिलले तुलसाले अर्कै केटासँग विवाह गर्न लागेको थाहा पाएपछि यो अपराध भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
तुलसामाथि एसिड प्रहार भएको जानकारी पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। एसिड प्रहारबाट घाइते भएकी तुलसाको उपचारको क्रममा मृत्यु भइसकेको छ र एसिड प्रहार गर्ने युवक सुनिल पनि यति बेला प्रहरीकै नियन्त्रणमा छन्। अहिलेसम्मको अनुसन्धानमा घटना सुनियोजित रहेको स्पष्ट छ। प्रहरीका अनुसार सुनिलले काठमाडौँदेखि नै एसिड किनेर ल्याएको र आफू फेरि कुवेत जान लागेको भन्दै फकाई फुलाई बुटवल ल्याएर एसिड प्रहार गरेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार सुनिलले एसिड प्रहार गर्नुको कारण यस्तो छ।
केटाले चाहिँ आफ्नो साथी उसमाथि चाहिँ शङ्का गरेको अवस्था देखिन्छ। यो केटाले चाहिँ त्यो बहिनीलाई तुलसा सापकोटालाई आफ्नै प्रोसेस गरेर विदेश लिएर गएको भनेर भनिरहेको छ र आफूले प्रोसेस गरेर विदेश लिएर गएको र सम्पूर्ण कुराहरू उसीसँग मात्रै सेयर हुने, कमाएको कुराहरूदेखि लिएर सारा फिलिङ्सका कुराहरू सबै सेयर हुने। तर अहिले आएर चाहिँ नि उसले म चाहिँ नि विवाह चाहिँ नि अरूसँग गर्छु भनेर केटीले भनिरहँदाखेरि यो कुरा मलाई अस्वीकार्य भएको हुनाले मैले चाहिँ भन्नु पऱ्यो यो घटना गराएको भन्ने खालको कुरा चाहिँ गरिरहेको छ।
एसिड प्रहार गर्ने युवक पहिले नै विवाहित थिए, तर उनी फेरि के कारणले अर्को विवाह गर्न खोज्दै थिए शंकाको घेरामा छ। अनि घटनाको समयमा सानी आमा पनि साथमा रहेको र सहमतिमा नै होटलमा तीनजना बसिरहेको देख्दा सामान्य जस्तो लाग्छ, तर एकाएक युवक कसरी एसिड प्रहार गर्ने सम्मको निर्णयमा पुगे, प्रहरी पनि आश्चर्यमा परेको छ।
अब मान्छे समाइसकेको हुनाले र फेरि यो उनको दुईजना बिचको चाहिँ सम्बन्ध र अनि होटलमा आएर बसेको, पारिवारिक रूपमा बसिरहेको, साथमा सानीमा पनि भएको अवस्था, यसले गर्दाखेरि चाहिँ एउटा नर्मल जनरल चाहिँ मान्छे बसे जस्तो गरेर देखियो। तर इन्टेन्सनली चाहिँ नि केटाले त्यस्तो खालको डिजाइन बनाएर आएको भन्ने कुरा घटना भइसकेपछि थाहा भएको छ र अब यसको वास्तविकता सत्य के हो भन्ने कुरा अनुसन्धान पश्चात थाहा हुन्छ। दुवैबाटै चाहिँ यो योजना बनाएर चाहिँ नेपाल आएको चाहिँ होइन र नेपाल आइसकेपछि जब उसको करिब करिब अब बिहा नहुने नै निश्चित भइसकेपछि
काठमाडौँबाट उसले योजना बनाएर एसिड किनेर ल्यायो, एसिड किनेर ल्यायो।
काठमाडौँबाट योजना बनाएर एसिड किनेर ल्याएर उसले चाहिँ नि यो एसिडले सबै कुरा चाहिँ यसरी ड्यामेजै हुन्छ भन्ने उसलाई नलेज थियो कि थिएन थाहा भएन, तर उसले योजनाबद्ध तरिकाले आएर उहाँलाई उसको चाहिँ नि हत्या भएको छ।
अब उसलाई कारवाहीको कुन प्रक्रिया अन्तर्गत अगाडि बढिरहेको छ?
हुन त युवक दुबईमा रहेको समयमा पनि यी दुई बीचमा केही मतभेद रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। यो घटना प्रेमकै कारणबाट भएको हो वा अन्य कारण पनि छन् भन्ने बारे अनुसन्धान भइरहेको छ। युवकलाई कर्तव्य ज्यानमा मुद्दा चलिरहेको र कानूनमा व्यवस्था भए अनुसार हदैसम्मको कारबाहीको माग गर्ने प्रहरीको भनाइ छ।
काठमाडौँदेखि नै एसिड किनेर लिएर आएर अनि उसलाई फकाएर फेरि कुवेत जाँदैछु एकचोटि भेटौँ भनेर यस्तो खालको बारबहाना बनाएर लिएर आएर एसिड प्रहार गरेको देखिएको छ। अहिले प्रारम्भिक चाहिँ बयानमा वास्तवमै यसको पछाडि प्रेमकै कारण हो या अन्य अरू कुनै कारण छन् भन्ने विषयमा हामी अनुसन्धान गर्दैछौँ।
यसलाई ज्यानमा, यसलाई चाहिँ कर्तव्य ज्यानमा यसको चाहिँ नि यसलाई कारवाही हुन्छ र हदैसम्मको नेपाल कानुनले प्रदान गरेको हदैसम्मको चाहिँ नि सजायको लागि हामी माग गर्छौँ।
आफूले विवाह गर्न नपाएकै रिसमा अरू कसैको ज्यान लिने कार्य निन्दनीय मात्रै होइन, आपराधिक पनि हो। त्यसकारण एसिड प्रहार गर्ने युवक सुनील कोइरालालाई हदैसम्मको कारबाही हुन आवश्यक छ, ताकि यस्तो हरकत गर्ने कल्पनासम्म पनि अरू कसैले गर्न नसकोस्।
एसिड आक्रमणको यो घटना पहिलो नै भने होइन। यसअघि 2 वर्षअघि राजधानी काठमाडौँमै पनि दुई किशोरीमाथि एसिड प्रहार भएको थियो। त्यति बेलाको अपराध लामो समयपछि जसो तसो सेलाएको मात्र के थियो, बुटवलमा फेरि त्योभन्दा भयानक हरकत दोहोरिएको छ। भारत, बङ्गलादेश लगायतका छिमेकी मुलुकहरूमा एसिड खरिद, बिक्री र आक्रमणबारे छुट्टै कानुन र मापदण्ड छ। यससँगै अब हामी कहाँ पनि यसतर्फ ध्यान दिने बेला आएको हो कि भन्ने प्रश्न उब्जिएको छ फेरि, जसतर्फ सरकार र प्रशासन गम्भीर हुनु आवश्यक छ। हुन त कोही व्यक्तिको आपराधिक मानसिकतालाई समग्र सुरक्षा अवस्थासँग जोडेर हेर्न नमिल्ला, तर यो हामी कहाँ हुर्किरहेको आपराधिक मनोवृत्तिको प्रतिनिधि उदाहरण हो, जसतर्फ भने गम्भीर बन्नुपर्छ। हवस् त, बुटवल सहकर्मी दामोदर खनालको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।